शनिबार वीरेन्द्रनगर 11 स्थित धुलियाविटमा रहेको दुधवंशी कृषि फर्मले सुर्खेतमै पहिलो पटक बेमौसमी धान रोपाई गरेको छ। लकडाउनको बेला भए पनि रोपाईको समय अवधि सकिन थालेपछि प्रशासनको अनुमति लिएर सुरक्षा सावधानी अपनाई रोपाई थालिएको सञ्चालक दिपेन्द्र ढकालले जानकारी दिनुभयो।
हामीले यो जग्गाहरूलाई एक खेती लगाएर खाली छोड्नुभन्दा अलिकति यसलाई चाहिँ नि तिन खेती गर्न सकिन्छ कि भन्ने हिसाबले म लागिरहेको अवस्था हो। सुरुमा हामीले वर्षे धान पनि रोप्यौँ। वर्षे धानपछि हामीले आलु लगायौँ। यहाँ आलु उत्पादन भइसकेपछि अहिले यो चैते धान मैले बाहिर बाहिर रोपेको देख्ने गरेका थिएँ, सुन्ने पनि गरेका थिएँ र हाम्रो ठाउँमा पनि यो गर्दाखेरि कस्तो हुन्छ भनेर म पनि सायद यो पहिलोचोटि यो काम गरिरहेको छु। र अब यसको फसल कस्तो हुन्छ, कति समयमा पाक्छ भन्ने हिसाबले हामी यो कामको लागि नयाँ नै हो। प्रशासनसँग अलिकति राय सल्लाह लिँदाखेरि सामाजिक दूरी कायम गरेर थोरै मान्छेमा रोप्न चाहिँ किसानलाई चाहिँ रोकिन्न, त्यो सामाजिक दूरी कायम गरेरै रोप्नु होला भन्ने चाहिँ मौखिक चाहिँ नै राय सल्लाहबाट अनि मैले चाहिँ नै आज चाहिँ रोप्न लागेको हो।
120 दिनभित्रै उक्त धान फल्ने र यसको उत्पादन पनि बर्खी सिजन बराबर नै हुने अनुमान गरिएको भन्दै सञ्चालक ढकालले पहिलो पटक यसको परीक्षणका लागि आफ्नो खेतमा मात्रै लगाइएको बताउनुभयो। उत्पादन राम्रो भए सबैलाई लगाउन आग्रह गरिने उहाँको भनाइ छ।
अब यो नयाँ नै हो, फल्नलाई चाहिँ वर्षे सिजनको बराबरै फल्छ भन्ने सुन्नमा आएको छ। हेरौँ, अब अहिले रोप्छौँ, अब यो 120 दिनभित्र पाक्छ भन्ने चाहिँ नै मैले बुझिया हो। अब बिउ चाहिँ हाम्रो लगभग 30-35 दिनको बिउ भइसक्यो। वैशाख जेठ असार मसान्तसम्म पाक्छ होला। र अहिले आफ्नो जग्गालाई मात्रै हेरौँ कति चाहिँ फसल निस्किन्छ, के कस्तो हुन्छ। बाँकी यो फसल राम्रो भयो भने अब यो जम्मै यो देखिएको जग्गाहरू सबै बाँझो छ। म सबै चाहिँ नै यहाँका आफ्ना आफन्त यो जग्गा धनीहरू सबैलाई चाहिँ प्रेरित गर्न सकिन्छ अर्को खेतीदेखि भन्ने मेरो कुरा हो।
उक्त खेती अरूभन्दा महँगो र अप्ठ्यारो रहेको भन्दै सञ्चालक ढकालले कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले सहयोग गरे टोलभरि नै चैते धान खेती गर्न सकिने बताउनुभयो। उक्त खेतीका लागि आफ्नै डिप बोरिङ सञ्चालन गरिएको ढकालको भनाइ छ।